जब इन्टरभ्यू दिनु पनि आफैमा एक विशेष कला हो। कतिपय हामी जब पढेर भ्याउँछौँ, जागिर खाने समयमा हामीलाई लाग्छ कसो होला के होला, सिभीहरू बनाउँछौँ, सबै गराउँछौँ, तर हामी प्यानिक हुन्छौँ इन्टरभ्यूको टाइममा के होला कसो होला भन्ने तपाईँ हामी सबैलाई लाग्छ। त्यो फेजबाट गुज्रिएका र नौजवान भाइ बहिनीहरू जो त्यसको तयारी गर्दै हुनुहुन्छ। आज म मेरो हाई स्कुलदेखि विद्यावारिधिसम्म र बिचमा दिएका अन्तर्वार्ताको अनुभव र सिकाइका आधारमा रियल बेसमा टेकेर मैले जाने जति तपाईहरुलाई अनुभव सेयरिङ गर्ने प्रयत्न गर्नेछु। यसको ध्येय के हो भन्दा मलाई थुप्रो साथीहरूले सोधिरहनुहुन्छ, यो विषयमा सोधिरहनुहुन्छ। मैले सोचे समग्रमा म एकै ठाउँमा बनायो भने बारम्बार त्यसका लागि समय पनि खर्चिन परेन, बाँकी यो बाहेकको केही विशेष छ भने तपाईँ हामी जोडिएर जहिले पनि संवादमा रहन सक्नेछौँ। म नमस्कार तपाईहरुको सिकाइको साथी दीर्घराज जोशी। हाल म संयुक्त राज्य अमेरिकामा भाइरस विरुद्धको औषधि आविष्कार टिममा काम गर्दैछु। यो कोरोना भाइरसको विरुद्धमा विशेष गरेर हामीले मुखबाट खान सक्ने औषधि निर्माणको प्रारम्भिक चरणमा हामीले प्रयत्न गर्दैछौँ कोरोना भाइरसका विरुद्धमा। यो सिलसिलामा मैले कैयौँ अन्तर्वार्ताहरू दिएँ, अमेरिका आउँदा होस्, कोरिया होस्, अन्य बिचमा होस्, या हामीले आफैले कम्पनी खोल्दा नेपालमा अन्यहरूको अन्तर्वार्ता लिने होस्, या कुनै कुनै सङ्घ संस्थाको चाहिँ एज अ इन्भाइटेड पर्सनका रूपमा मैले अरूको अन्तर्वार्ता लिने अवसर मिलेका थिए। त्यो अनुभव म तपाईँहरूलाई सेयर गर्छु र देश, काल, परिस्थिति, जागिरको नेचर, व्यक्तिका विभिन्न तहहरू अनुसार प्रश्नहरू, अन्य कुराहरू फरक पर्ला, तर आधारभूत रूपमा तपाईँको सिभी एउटाले हेरिसक्छ। कतिपय अन्तर्वार्तामा चाहिँ तपाईँलाई प्रेजेन्टेसन देऊ, तपाईँ स्किल सो गर भन्ला, या कलेजमा पढाउने ठाउँ भने चक डस्टर दिएर पढाऊ भनेर हेर्ला। ती अन्य टेक्निकल स्किलका अलावा पनि समग्रमा एक कमनमा के कुरा चाहिँ मान्छेले विशेष हेर्छन् भन्नेमा हामी बढी ध्यान दिउँला। एकछिनका लागि मानौ यिनी व्यक्तिको इन्टरभ्यू लिँदैछन्। हामीले यो चाहिँ कहिले पनि मान्न हुँदैन कि एकजनाले मात्र इन्टरभ्यू लिन्छ। तपाईँ इन्टरभ्यू दिने मान्छे पनि त्यो लिने मान्छेको इन्टरभ्यू लिँदै हुनुहुन्छ, त्यो तपाईँका लागि पनि सिकाइ हो, कसरी उसले उत्तर दिँदैछ, के गर्दैछ, होइन? सबैसँग त्यस्तै स्किल हुन्छ भन्ने छैन, यही राम्रो यही भन्ने छैन। त्यसैले जुन आफूलाई उपयुक्त हुन्छ र आफ्नो अनुकूलतामा म्याच हुन्छ त्यो कुरामा विशेष ध्यान दिनुहोला। अब सामान्यतया मानव हामीले हरेकले सोध्ने पहिला चाहिँ कुनै कम्पनीले हायर गर्दैछ भने को मान्छेले गर्दैछ, यो कम्पनीको मान्छे होला, ऊ मान्छेले के भन्छ सुरुमा आफ्नो कम्पनीको बारेमा थोरै बताउला, हाम्रो कम्पनी यो हो, म यो कम्पनीको यो हुँ, यो हामीले खोलेको भ्याकेन्सीको पोजिसन यो हो, यी रिक्वायरमेन्ट हुन्, यो तपाईँको सिभी हामीले पायौँ, के तपाईँ आफ्नो बारेमा थोरै बताइदिनुहुन्छ भनेर अनि आफ्नो बारेमा बताइसकेपछि उनले सोध्ला कम्पनीको सबै पोजिसन। प्राय मेरो फेसमा चाहिँ त्यस्तो अनुभव छ। अनि आफ्नो बारेमा बताउनुहोस् भन्दा तपाईँले तपाईँको नाम बताउँ भन्न खोजेको होइन, बताउँदा बिग्रेन, तर नाम साम सबै तपाईँको त ट्र्याक रेकर्ड भएर मागेको हो नि त। मूल कुरा चाहिँ तपाईँको करियर जर्नी कसरी सुरु गर्नुभयो, के गर्न चाहनुहुन्छ, भोलिमा कहाँ जानुहुन्छ भनेर छोटो 30 सेकेन्डमा कभर गर्ने गरेर आफ्ना बारेमा आफ्ना एकम्प्लिसमेन्ट सहित जोडिने गरेर केही कुराहरू आफ्नो प्रयत्न बताउने, आफ्नो ब्याकग्राउन्ड बताउने, होइन? कहिलेकाहीँ के हुन्छ, जस्तै यो मान्छे डक्टर बन्यो, अर्को मान्छे पनि डक्टर बन्यो, यो हेर्दा समान देखिन्छ, तर यिनीहरू आउने गतिहरू फरक हुनसक्छ। एक कृषकको ब्याकग्राउन्डहरू निकै सङ्घर्षशील भएर आएको हुनसक्छ, एउटा डक्टरकै छोरा लाइनमा ट्र्यापमा सँगै गएर डक्टर बनेको हुनसक्छ। उनीहरूका जीवनका हुर्काई र अनुभवहरू फरक हुन्छन्। डिग्री एउटै भए पनि व्यक्तिका हुर्काई, अनुभव, अन्य कुराहरू फरक हुने हुँदा आफ्नो ब्याकग्राउन्डसँग जोडिएर संवादमा जोडिने प्रयत्न गर्ने। अनि अब मानव उनले सोध्यो तपाईँलाई किन म हायर गर्न पर्यो त नि, मैले धेरैले सोध्छन् किन गर्न पर्यो, तपाईँले आफ्ना स्किलहरू सो गर्ने र त्यो जब भ्याकेन्सीमा के के स्किलहरू मागेका थिए ती स्किल मसँग छन्, एटिच्युड पनि मेरो ठिक छ, सबै कुरा छ र म सक्छु भनेर आफूले विनम्र तरिकाले क्लेम गर्ने, होइन? अनि तपाईँको धेरै जस्तो प्रश्नहरूमा सोध्ने भनेको तपाईँको कमजोरी के हो र तपाईँको सामर्थ्य, स्ट्रेन्थ के हो र विकनेस के हो भनेर धेरै सोधिरहन्छ। कहिलेकाहीँ अब ती त आफ्ना तपाईँलाई के चाहिँ कमजोरी लाग्छ त्यसैलाई नै भन्ने, त त्यो कमजोरीलाई, त्यो कमजोरी एक कहिलेकाहीँ हारेर जित्ने प्रयत्न हुन्छ, त्यो कमजोरीले मान्छेलाई सुधारका प्रयत्नमा आफूले गरेका भूमिकाहरू केही छन् कि होइन, ती कुराहरूलाई सुधार्नका लागि गरेका प्रयत्नहरू के छन् त्यसलाई सही जोडेर जोड्ने, होइन? स्ट्रेन्थ पनि त्यस्तै प्रकारले तपाईँका आफ्ना आफ्ना स्ट्रेन्थहरू के हुन्, होइन? कहिलेकाहीँ चाहिँ के हुन्छ, कमजोर सक्सेस र फेलियरलाई तपाईँले कसरी हेर्नुहुन्छ भनेर सोधिदिन्छ। कहिलेकाहीँ मान्छेहरू के गर्छन् भन्दा फेलियरमा आत्तिहाल्ने, सक्सेसमा मात्तिहाल्ने, होइन? दुःखमा नआत्तिनु, सुखमा नमातिनु भनेर हामीले भन्थ्यौँ पहिला।
त्यसैले त्यो कुरालाई ब्यालेन्स गरेर तपाईँ कसरी हिँड्नुहुन्छ अथवा तपाईँको जीवनको सबैभन्दा ठुलो सक्सेस के हो, फेलियर के हो, यस्ता क्वेसनहरू सोधिरहने हुँदा ती पनि आफूले अलिकति प्र्याक्टिस गरे जस्तो नहोस् तर नेचुरल वेमा इन्टरभ्यू तपाईँले एन्सर दिएन भन्दैमा पनि केही हुनेवाला चाहिँ होइन। मूल कुरा तपाईँले प्रेजेन्टेसन दिँदाखेरि कति कन्फिडेन्टली, I contact कतिको गर्नुभयो, बडी ल्याङ्ग्वेज कसरी प्रेजेन्ट गर्नुभयो, तपाईँ प्रेजेन्टमा त्यो इन्टरभ्यूका लागि समर्पित भएर कतिको भूमिका निर्वहन गर्नुभयो, विशेष त्यसले बढी मायने राख्छ होइन। त्यस्ता कुराहरू ख्याल गर्ने। र अन्तमा यो इन्टरभ्यू लिने मान्छेले तपाईँलाई मौका दिन सक्छ, तपाईँलाई मेरो बारेमा अथवा हाम्रो कम्पनीको बारेमा केही प्रश्न सोध्छन्, त्यो बेलामा तपाईँको मनमा केही लागेको छ स्यालेरीको बारेमा अथवा पोजिसनको अन्य कुराहरूको बारेमा अथवा तपाईँको करियर ग्रोथको बारेमा त्यो कम्पनीले कसरी हेर्छ, त्यस्ता कुराहरू अनेक कुराहरू जति पनि छन् ती कुराहरू खुलेर सोध्न सकिन्छ। स्यालेरी अन्य कुराका कुरा सुरुमा नभए पनि अन्य कुराहरू सोध्न सकिन्छ या रेन्ज सोध्न सकिन्छ, त्यसमा ठुलो समस्या भएन रेन्ज कति हो भनेर। कहिलेकाहीँ इन्टरभ्यू लिने मान्छेले तपाईँलाई सोध्न सक्छ तपाईँको स्यालेरीको अपेक्षा कति हो भनेर सोध्छ। त्यो भन्यो भने डाइरेक्ट मेरो यति हो भन्ने भन्दा पनि के तपाईँको कम्पनीका पनि आफ्ना गाइडलाइन होलान्, अन्य कुराहरू होलान्, के होलान्, त्यो कुरा रेन्ज तपाईँहरूले बताइदिनु भयो भने मलाई त्योमा चाहिँ टेकेर गफ गर्न सजिलो हुन्थ्यो भन्ने। तपाईँको पहिलाको जागिरको तलब कति थियो भनेर कसैले सोधेछ भने जरुरी छैन, म त्यो त्यति जरुरी ठान्दिनँ, हामी वर्तमानमा कुरा गरौँ न भन्ने होइन। जुन कुरा जरुरी छैन इग्नोर गरे हुन्छ, कतिपय त्यस्ता कुराहरू त्यसरी ध्यान दिने। त्यसैले विशेष गरेर तपाईँ यसका लागि अब तपाईँले सर आफूले अलिकति भिडियोलाई पज गरेर आफैले तपाईँले हेर्न सक्नुहुन्छ होइन, तपाईँ यो पोजिसनका लागि बेस्ट सुइटेबल किन हो होइन, तपाईँलाई यो जागिर किन चाहियो, तपाईँका यो एक्सपिरियन्सहरू पहिला के भन्छ ट्रान्सफरेबल स्किल भन्छ नि होइन, अघिल्लो जबमा अथवा तपाईँले पढ्दाखेरि, इन्टर्नसिप गर्दा, भोलिन्टियर गर्दा अथवा मान्छेसँगको डे टु डे संवाद अथवा जीवनबाट सिकेका सिकाइलाई चाहिँ ती ट्रान्सफरेबल स्किलहरू के छन् जो तपाईँ नयाँ जाने ठाउँमा लगेर जानुहुन्छ होइन, त्यस्ता कुराहरू चाहिँ बताउने आफूले के चाहिँ छ तपाईँसँग त्यो स्किल होइन। त जब कुनै एउटा जागिर चेन्ज गरेर अर्कोमा स्विच हुँदै हुनुहुन्छ भने डेफिनेटली इन्टरभ्युअरले सोध्छ किन त तपाईँले पछिल्लो जागिर छोड्नुभयो भनेर होइन। त्यसका चाहिँ नराम्रा पाटाहरू भन्दा पनि फर्दर एक्सप्लोर हुने होइन, अलिकति अझै एक्सपान्ड, होराइजन एक्सपान्ड गर्ने, त्यहाँ मैले यो सिकेँ, त्यो स्किल यहाँ काम लाग्छ, यो स्किलको जगमा टेकेर म यो बन्न सक्छु भन्ने तरिकाले आफूले प्रेजेन्टेसन दिँदा राम्रो हुन्छ। अघि यो बारेमा हामीले स्ट्रेन्थ विकनेसको चर्चा गरिहाल्यौँ होइन। स्ट्रेसलाई कसरी ह्यान्डल गर्नुहुन्छ, सबैमा स्ट्रेस हुन्छ होइन, त्यसलाई चाहिँ तपाईँले कसरी गर्नुहुन्छ नि पर्सनल्ली। अनि अर्को कुरा चाहिँ टाइम टेबल बनाएर गर्नुहुन्छ कि टाइम म्यानेजमेन्ट, वर्क नेचर कस्तो छ होइन, माथिबाट प्रेसराइज भएर तपाईँको सिनियर बोसले केही काम अडायो भने तपाईँले त्यसलाई कसरी रियाक्ट गर्नुहुन्छ, अथवा तपाईँका पहिलेका मेम्बरहरू जो चाहिँ काम गर्ने अथवा अनुसन्धान गर्ने केन्द्रमा तपाईँका साथीहरूसँगको तपाईँको रिलेसन कस्तो छ कुराहरू, अनि तपाईँको अल्टिमेट करियर गोल चाहिँ के हो त नि, जीवनमा पैसा कमाउनु ठुलो कुरा हो कि सामाजिक मर्यादा कमाउनु ठुलो कुरा हो कि पैसा र मर्यादालाई सँगै लिएर केही सिग्निफिकेन्ट कार्य गर्ने जो म समाजका लागि then दिने हो कि, या तपाईँले एउटा जागिरे कन्सेप्टबाट योबाट यहाँ, यहाँबाट यहाँ पुग्ने, यसरी रिटायरमेन्ट लिने भन्ने प्लान हो कि, तपाईँका आफ्ना जीवनका मिसनहरू, भिजनहरू के छन् खुलेर राख्न सक्दा राम्रै हुन्छ। कम्पनीसँग सुइटेबल हुने गरेर कम्पनीले के भन्छ, अहिले त थुप्रो एआई टुलहरू आएका छन्, अन्य छन्, मैले यहाँ सोर्स खुलाइदिएको छु, मैले कहाँबाट लिएँ भनेर, मैले कहीँबाट मेरो दिमाग ट्याप्प टिपेर यहाँ राखेको होइन, मैले कहीँबाट हेरेर यसमा धेरै दिमाग नलगाइकन जे होस् मलाई कसैले सोध्नुभयो भने यो म सेयर गर्न सकु भनेर पनि एउटा डकुमेन्ट हुन्छ भनेर बनाउँदैछु। सर र तपाईँ पज गरेर आफै हेर्नुहोला। अब कहिलेकाहीँ तपाईँलाई सोध्यो अरे तपाईँले यत्रो इन्टरभ्यू त लिनुभयो, तर त्यो इन्टरभ्यू लिइरहने मान्छेले के भन्छ, तपाईँको सिभी, कभर लेटर सबै देखिसक्दा पनि उसले सोध्न सक्छ तपाईँको सिभी र कभर लेटरमा तपाईँले नलेखेका कुराहरू, जुन कुरा मैले तपाईँका बारेमा जान्न सकु के हो भनेर सोध्न सक्छ। हो त्यस्तो कुराहरू चाहिँ तपाईँका आफ्ना भोलिन्टियर एक्सपोजर छन्, सामाजिक उत्तरदायित्वका केही छन्, अथवा लिडरसिपका केही भूमिकाहरू छन्, अथवा टेक्निकल स्किल अथवा जीवनमा कुनै फेलियर र सक्सेसबाट गेन गरेका केही पाठहरू छन् भने त्यस्ता कुराहरू जुन कुरा लेख्न छुटाउनु भएको छ, जीवनका मेमोरेबल क्षणहरू छन् भने सेयर गर्ने, त्यस्तो कुराहरू सेयर गर्न सक्नुहुन्छ होइन। अनि अन्य कुराहरू यो चाहिँ मैले सर र 100वटा क्वेसनहरू लिस्ट आउट गरिदिएको छु, तपाईँ एकचोटि सर आफैले राम्रोसँग हेर्नुहोला होइन। तपाईँ यात्रा गर्न कतिको हुनुहुन्छ अथवा यो ठाउँबाट अर्को ठाउँमा जब भयो भने के गर्नुहुन्छ, इथिक्सलाई, वर्क इथिक्सलाई कसरी हेर्नुहुन्छ होइन, वर्क लाइफ ब्यालेन्स कसरी गर्नुहुन्छ, अनि अन्य कुराहरू घर परिवार होइन, विकली नर्मल्ली कति घन्टा काम गर्नुहुन्थ्यो, कति गर्न सक्नुहुन्छ, अलिकति बढी गर्न पर्यो भने तपाईँले कसरी हेर्नुहुन्छ, त्यस्ता अनेक कुराहरू होलान्। र तपाईँलाई जीवनमा केले मोटिभेट गर्छ भनेर सोध्न सक्छ होइन। पैसाले मोटिभेट गर्छ कि होइन भन्यो भने कम्पनीले के ठान्न सक्छ, यसलाई स्यालेरी इन्क्रिज गर्यो भने दिन सकिन्छ कि, अथवा वर्क इथिक्स चाहिँ राम्रो भयो भने मोटिभेट हुन्छ कि, अथवा वर्क कलिग राम्रो हुनुपर्छ। सबैलाई के लाग्छ, सबै कुरा राम्रो होस् भन्ने लाग्छ। सबै कुरा एकैचोटि नहुन सक्छ, कतिपय कुरा आफ्ना बिहेभियरले पनि बनाउने हुँदा ती कुराहरूलाई सहज रूपमा त्यसरी लिएर उत्तर दिने। अनि थप अन्य कुराहरू हेर्नुहोला डिटेलमा, तपाईँका हबिजहरू, ड्रिमहरू होइन, यी कुराहरू छन्। त्यसपछि यी अन्य कतिपय रिपिट भएको छन् कि एकचोटि हेर्नुहोला। अनि पुरानो जबहरू किन छोड्नुभयो त्यस्ता कुराहरू रिले मैले यहाँ माथि लेखिदिएको छु, अलिकति सेक्सन वाइज गर्न खोजेको। जस्तै तपाईँले एकचोटि पछाडि गएर पछाडि जान मिल्छ कि मिल्दैन मलाई थाहा छैन, मिलेन। पछाडि जाँदाखेरि अथवा यहाँ तपाईँले हेर्नुभयो भने जब लिभ गर्ने बारेमा होइन, why you should be hired, तपाईँलाई चाहिँ किन हामीले हायर गर्ने भन्ने विषयमा होइन, किन तपाईँलाई गर्नु पर्यो भन्ने, अनि तपाईँको स्यालेरी चाहिँ के हो भन्ने विषयमा, त्यसपछि क्वालिफिकेसनसँग सम्बन्धित कुराहरू होइन, तपाईँको यो जबसँग रिलेटेड क्वालिफिकेसन, अन्य कुरा, एकाडेमिक पढाइको कुरा, कहिलेकाहीँ तपाईँको प्रोफेसरको बारेमा सोध्न सक्छ, जुन तपाईँको बोस हो, कसले चाहिँ तपाईँलाई गाइड गरेको हो, लिडरले होइन, मेन्टर कसले गरेको हो, त्यस्ता कुराहरू, अन्य कुराहरू चाहिँ एकचोटि ख्याल गर्ने यसमा चाहिँ। अनि वर्क हिस्ट्री पहिला सिकेका अघि हामीले बताइसक्यौँ, धेरै डबल जान परेन होइन। अनि जब पर्फर्मेन्स रिलेटेड क्वेसनहरू के के छन् होइन, त्यस्ता कुराहरू एकचोटि राम्ररी सर यो भिडियोलाई पज गरेर यहाँ एकचोटि हेर्ने प्रयत्न गर्नुहोला। अनि म्यानेजमेन्ट होइन, टिम रिलेटेड क्वेसनहरू, जस्तै तपाईँलाई हायर गरे एउटा कम्पनीले, 50 जना त्यो कम्पनीमा कर्मचारी छन्, एकजना खराब मान्छे गयो भने कम्पनीको भविष्य डुब्न सक्छ, झगडा हुन सक्छ, केही हुन सक्छ, इथिकल मेन्टेन नहुन सक्छ। त्यसैले तपाईँको विशेष गरेर एटिच्युड, टिममा काम गर्ने नेचर कस्तो छ, विनम्रता कस्तो छ, लिडरसिप कस्तो छ, सबै कुरा हेर्न सक्छ। त्यसैले त्यो कुराहरू आफूले त्यो तपाईँ त्यो कम्पनीको मालिक भए के गर्नुहुन्थ्यो त नि, तपाईँले हायर गर्नुहुन्थ्यो त आफैले आफैलाई के के स्किल खोज्नुहुन्थ्यो, जहिले पनि त्यसरी हेर्ने हो। आफू चाहिँ इन्टरभ्यू लिने मान्छेको ठाउँमा बसेर यो मान्छे कर्मचारी भएर आयो भने म के सोध्थेँ होला, के गर्थेँ होला, कम्पनी घाटामा नडुब्ने गरेर के गर्थेँ होला, अर्गनाइजेसनका बारेमा के गर्थेँ होला, कुनै भोलिन्टियर हायर गर्दा होस् या नन प्रफिट अर्गनाइजेसनमा हायर गर्दा होस् या कुनै मुभमेन्टका लागि होस्, जो कुनै सङ्गठनका लागि होस् या संस्थाका लागि होस्, जुनसुकै लागि होस्, यो इन्टरभ्यू एक स्किल हो, कसरी हामीले ज्ञान गर्न सक्छौँ ती कुराहरू हेर्ने। कहिलेकाहीँ झुट बोल्छन् इन्टरभ्यूमा, अत्यन्तै झुट बोल्ने मेरो आफ्नै अनुभव छ होइन, नहुने झुट बोल्ने, सिभीमा हुने नहुने गर्ने, अहिले त दुईतिरका कलरफुल सिभी बनाउने, एआई टुलहरू अन्य कुराहरू युज गरेर सिभी बनाउने, तर आफ्नै सिभीमा के लेखेको छ सम्म थाहा नहुने। त्यसैले आफ्नो सिभीको बारेमा रेस्पोन्सिबल हुने। यदि तपाईँले यहाँसम्म यो भिडियो सुन्नु भएको छ भने एकचोटि लर्न विथ दीर्घ मेरो युट्युब च्यानलमा गएर हेर्नुहोला, मास्टर पिएचडीको स्कलरसिपको बारेमा, नेटवर्किङको बारेमा, सिभी राइटिङ, रेज्युमे राइटिङको बारेमा अन्य कुराहरू मैले त्यहाँ डिस्कस गरेको छु, त्यहाँबाट ज्ञान गर्नुहोला, डबल नहुने गरेर मैले यहाँ त्यसरी हेरेँ। अनि नयाँ जब र कम्पनीको बारेमा रिलेटेड कुराहरू के छन् होइन, ती कुराहरू अन्य कुराहरू जे जे सोध्न सक्ने सम्भावना छ होइन, ट्राभल गर्न सक्नुहुन्छ कि हुँदैन, कम्पनीको आइडियल कल्चरहरू, कहिलेदेखि काम गर्न सक्नुहुन्छ, त्यस्ता कुराहरू हुन सक्छन्। भविष्यका बारेमा क्वेसन सोध्न सक्छ तपाईँलाई चाहिँ, यो भयो, यो आफ्नो कम्पनीको भविष्य यहाँ पुग्दैछ भनेर उसले बताइरहँदा तपाईँ चाहिँ कसरी ग्रो भएको देख्नुहुन्छ, 5 वर्षमा तपाईँ आफूलाई कहाँ देख्नुहुन्छ, 2 वर्षमा, 10 वर्षमा होइन, 50 वर्षको भिजिबिलिटी के छ, जीवनमा एक क्लियरिटी चाहिन्छ, त्यस्तो कुराहरू सोध्न सक्छ, त्यसका लागि तयारी गर्ने। अनि अन्तमा मैले अघि भने जस्तै इन्टरभ्यू लिने मान्छेले तपाईँलाई अवसर दिन सक्छ, केही तपाईँको मनमा सोध्न छ कि केही जिज्ञासा छ कि त्यो कुराहरू खुलेर राख्ने, सोध्ने। अघि नै मैले भने यदि तपाईँ अनलाइन फर्म भर्दै हुनुहुन्छ, एक्सपेक्टेड स्यालेरी छ भने सकेसम्म 000 लेखिदिने, त्यो चाहिँ नेगोसिएट गफ गरोस् नि, स्यालेरी दिने मान्छे हो उसले पहिला फिगर दियोस् नि होइन, आफूले किन भन्न पर्यो हामीले त्यस्तो कुराहरू होइन। अनि अन्य कुराहरू जेन्डरहरू, शरीरको हाइट, वेट, तौलहरू, उमेरहरू अथवा रेस, इथनिसिटी, यस्ता कुराहरू सोध्छ फर्ममा केही भन्यो भने सकेसम्म डिक्लाइन गर्ने। यदि जेन्युन कम्पनी हो, तपाईँमा जेन्युननेस खोज्छ भने उसले उमेर, लिङ्ग सबै कुराबाट माथि उठेर तपाईँलाई ब्लाइन्ड स्क्रिनिङ गर्न सक्नु पर्यो पहिलो कुरा डकुमेन्ट। अनि प्रत्यक्ष इन्टरभ्यू लिँदाखेरि त्यही अनुसार तपाईँको एटिच्युड सबै कुरा हेरेर उसले सेलेक्सन गर्न सक्नु पर्यो। त्यसैले त्यो बायसनेस नआउने गरेर आफू प्रेजेन्ट हुने। कहिलेकाहीँ जस्तै।
पश्चिमा देशहरूमा त डाइभर्सिटी, इन्क्लुजन, इक्विटी यस्तो भन्छन् होइन, त्यो चाहिँ काला गोराहरू, उमेर, महिला सबै लिङ्गहरू समावेशी बनाउने गरेर कम्पनी बिल्डअप गर्ने भन्छन्। कतिले चाहिँ फलो गर्लान्, कहिलेकाहीँ त्यही कुरालाई लिएर पोजिटिभ बायसनेस, नेगेटिभ बायसनेस हुनसक्छ। ती कुराहरूबाट कसरी बच्ने ती कुराहरू हेर्नु होला टुल। बाँकी त अनलाइनमा गएर अन्य रिसर्चहरू हेर्ने। मैले जुन त्यो तल लिङ्क लेखिदिएको छु यो thebalancemoney.com भित्रको यो उसमा क्वेसनको एन्सर पनि कसरी दिने अथवा लिङ्कडिनमा गएर तपाईँले हेर्नुभयो भने त्यहाँ पनि भेट्न सक्नुहुन्छ। अथाह रिसोर्स छन्, जस्ट एकचोटि ट्राई गर्नुहोला। अनि अन्य कुरा केही असहज लाग्यो, जुन कुरा क्वेसनहरू भेट्नु भएन भने म दीर्घराज जोशी, मेरो इमेल djmeropaila121@gmail.com मा सम्पर्क गर्नुहोला। मेरो फेसबुक, लिङ्कडिन सबैतिर छु, त्यहाँबाट हामी संवादमा जोड्यौँला। यो एकजना अमिर एसएच भन्नेले लिङ्कडिनमा सेयर गर्नुभएको यो डकुमेन्ट छ, जसमा चाहिँ 26वटा मेजर क्वेसन भनेर छ। एकचोटि तपाईँले सर हेर्नुहोला, लगभग हामीले डिस्कस गरेका मध्येका आइसकेका छन्, त्यही पनि तपाईँले हरेक कुरा। त्यसैले मैले लगभग सबै कुरा जोडिसकेँ। त्यसैले जहिले पनि जागिर पाउँदा अन्य कुरा अधिकांश विश्वमा खुल्ने भ्याकेन्सीहरूको चाहिँ कतिपय भ्याकेन्सी खुल्दैन। मेजोरिटी अब तपाईँले यहाँ हेर्नुभयो भने मैले पहिलाको स्लाइडमा पनि काहीँ सेयर गरेको थिएँ होइन, जब मार्केटहरूमा अन्य कुराहरू हेर्नुभयो भने जब मार्केटमा 20%, तपाईँले चाहिँ हिडन जब मार्केट चाहिँ 80% हुन्छ। 100वटा भ्याकेन्सी खुल्नेमा 20वटाको मात्र भ्याकेन्सी बाहिर निस्किन्छ, बाँकी चाहिँ रिलेसन सम्पर्कका आधारमा ओपन हुन्छन्। कहिलेकाहीँ तपाईँको क्वालिफिकेसनलाई मिट गराएर उनीहरूले ठ्याक्क ओपन गराउँछन्, त्यसरी संवाद गरेर। त्यसैले यो ह्युमेन नेचर हो। हेर्नु, जसले पनि चिनेको मान्छे हायर गर्न खोज्छ उसँग काम गर्न सजिलो हुन्छ। अनेक कुराहरू हुने हुँदा यसलाई सहज रूपमा लिएर जति सक्यो धेरै नेटवर्किङ गर्ने, आफ्नो लिङ्कडिन बनाउनुहोस्, फेसबुक बनाउनुहोस्, अन्य कुरा दिनुहोस् होइन। त्यो केवल नाच्ने गाउने अन्य कुरा मात्र होइन कि नेटवर्किङमा समय स्पेन्ड गर्नुहोस्। म हरेक हप्ता 5-7 जनासँग मिनिमम संवाद गर्छु। 2-3 जना त भाइ बहिनीहरू जसले मलाई सम्झेर सम्पर्क गर्नुहुन्छ, त यहाँसम्म तपाईँले कसैले सुन्नु भएको छ भने कसै तपाईँलाई लागेको छ तपाईँले मलाई सम्पर्क गर्नुभयो र मैले रेस्पोन्ड गरिनँ, मैले सायद त्यस्तो नहोला, काहीँ छुटेको भए मलाई सम्झना गराइदिनु होला। त्यसैले म हरेक हप्ता 2-3 जना भाइ बहिनीहरूसँग संवाद, यस्तै विषयमा संवाद गरिरहन्छु। मिनिमम म 5-7 जनासँग हरेक हप्ता मिनिमम व्यक्तिहरूसँग भेटघाट गर्छु। त्यसैले नेटवर्किङ बनाउने, आफ्नो जति सक्यो एक्सपान्ड गराउने र त्यसलाई एप्रोच गरेर राम्रोसँग विनम्रतापूर्वक एप्रोच गरेर जति सक्यो आफ्नो ग्रोथको बाटोहरू चुम्नुहोला। अन्तर्राष्ट्रिय जगतमा हाम्रा नेपाली भाइ बहिनी साथीहरू पुग्न सकुन्, त्यो मेरो विनम्र प्रयत्न। मैले जानेको कुरा मेरो भाषामा, मेरी आमाले, मेरा गाउँका दाजुभाइ दिदीबहिनीले बुझ्ने भाषामा बोल्न सकूँ भनेर जुन म प्रयत्न गर्दैछु, तपाईँहरूको माया प्रेम र आशीर्वादका लागि धन्यवाद। निरन्तर जोडिनका लागि सब्सक्राइब गर्ने, अरूलाई सेयर गर्ने र संवादमा जोडिने प्रयत्न गर्नुहोला। धन्यवाद।